प्रधानमन्त्री यसले सुल्फा खाएको भरमा, यसले गाजा तानेको भरमा बोलेको हुनुपर्छ। जहाँसम्म नेपालको भूमि चाहिँ इन्डियाले मिच्यो भनेर हामीले बुझिरहँदाखेरि उसले चाहिँ होइन, नेपालले र इन्डियाको भूमि मिचेको रहेछ भनेर यसले यो गाजा खाएको तालमा यसले बोलेको। र हिजो अस्ति राष्ट्रपतिले बोल्दा बोल्दै पनि यो यसरी उठेर हिँड्नु, यो गाजा खाएर बाहिर हिँडेको, यो फटा, यो कालो दौरो सुरुवाल लाउने, यो कालो लुगा लाउने, यो यसको मनमा यसको आत्मामा सबै कालो छ। यो चाहिँ तपाईँको हामीले कालो लुगा लाउन अघोरी भनेर भन्थ्यौँ, यो अघोरी पनि हो। यसले त्यति मात्रै होइन, मान्छेको मासु पनि खान्छ यसले। आदरणीय मित्रहरू, त्यसो भएको हुनाले यसको विरोध गर्नु जरुरी छ, तपाईँ एकजुट हुनु जरुरी छ। बालेन्द्र सरकारले सुकुम्बासीलाई हामी जग्गा दिन्छौँ भन्ने किसिमको चिप्लो वचन गर्दै तपाईँहरूलाई अतिक्रमणकारी गरेर, तपाईँहरूलाई अपराधीकरण गरेर यसले दिनानुदिन हामीलाई उसको ट्र्यापमा पारिरहेको छ। यसो हुँदाखेरि त्यति मात्र होइन, यो झन्डै 3 करोड नेपालीहरूको शिर झुक्ने कुरो हिजोको सदनमा दिएको, बालेन सरकारले दिएको यसको अभिव्यक्तिकोले पनि पुष्टि गर्छ। हामीले हाम्रो देशको भूमि फिर्ता गर, कहिले हुन्छ फिर्ता भनेर हाम्रो नेताहरूले सोधिरहेका बखतमा उसले त सिधै के भन्यो, आदरणीय मित्रहरू, हामीले कहाँ मात्रै मिचेको र हाम्रो मात्रै फिर्ता पाउने हो र? हामीले पनि मिचेको रहेछौँ त। म प्रधानमन्त्री भए भने थाहा पाइहालेँ नि मैले। यस्तो कुरो थाहा पाउने यो जादुगर, यो हुक्के, यो के अरे सुल्फे प्रधानमन्त्री, यसले सुल्फा खाएको भरमा, यसले गाजा तानेको भरमा बोलेको हुनुपर्छ।